र पछिल्लो समयमा पोखराको वडा नम्बर 19 का दुईवटा मतदान केन्द्र, विशेष गरी अकला आधारभूत विद्यालय र भारती भवन मावि मतदान केन्द्रमा पुगिसक्नुभएका पत्रकार सञ्जय थापा यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। सञ्जयजी।
हजुर दाइ नमस्कार।
हजुर नमस्कार सञ्जयजी, यहाँ बिहानैदेखि पोखराका विभिन्न वडाहरूमा र विभिन्न मतदान केन्द्रमा भइरहेको मतदानको प्रक्रियाका विषयमा यहाँले हेरिरहनु भएको छ। विभिन्न ठाउँहरूमा यहाँ आफै पुग्नु भएको छ। यहाँ पुग्नुभएका ठाउँहरूमा मतदानको पछिल्लो अवस्था के पाउनु भएको छ?
हजुर दाइ, यति बेला म चाहिँ केही समय अगाडि कास्की क्षेत्र नम्बर 3 अन्तर्गत पोखरा 19 मा अवस्थित भारती भवन स्कुलमा पुगेको थिएँ र त्यहाँ पुग्दाखेरिमा मतदान गर्ने जुन मतदाताहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्थ्यो, हर्षित हुनुहुन्थ्यो। आफूले मन परेको जुन चाहिँ उम्मेदवारलाई चाहिँ आफूले भोट हाल्ने दिन भएको हुँदा पनि उहाँहरू चाहिँ एकदमै उत्साहित भएको मैले त्यहाँ देखिरहेको थिएँ भने त्यहाँ चाहिँ केही व्यक्तिहरू आउने जाने चाहिँ भइराखेको थियो। एकैछिनमा धेरै व्यक्तिहरू मतदान लाइनमा हुने र केही समयमा लाइन घट्ने पनि मैले त्यहाँ प्रत्यक्ष दृश्य देखेँ। र त्यहाँ चाहिँ मैले बुझ्दाखेरिमा मतदान त्यहाँ स्थलको निर्वाचन अधिकृतसँग मैले बुझ्दा त्यहाँको मतदाता सङ्ख्या चाहिँ 2712 रहेको थियो भने त्यहाँ चाहिँ लगभग अहिलेभन्दा आधी घन्टा अगाडि मत चाहिँ खसेको मत 751 मत खसेको थियो शिशिरजी।
भारती भवनको भनेपछि भारती भवन मतदान केन्द्र त्यहाँ पनि क ख ग मध्ये तीनवटा केन्द्र रहेका छन्।
हजुर
त्यसमा 2712 मतमा 751 मत खसिसकेको अवस्था केही बेर अगाडिको यो डाटा यहाँले दिनुभएको छ।
हजुर, 51 मत खसेको थियो। हजुर, र म यति बेला म क्षेत्र नम्बर 2 अन्तर्गत पोखरा 16 बाटुले चौरमा रहेको यहाँ चाहिँ मतदान स्थल दुईटा रहेका छन्, क र ख भनेर भनिएको छ भने कमा क भनेर बिन्दासिनी माविलाई दिइएको छ भने ख भनेर बिन्दासिनी उच्च माविलाई दिइएको छ।
भनेपछि
र म यहाँ रहेको छु कि पोखरा 16 बाटुले चौरको ख अन्तर्गत बिन्दासिनी उच्च माविको यो प्राङ्गणबाट म अहिले तपाईँसँग बोलिरहेको छु। मतदाताको सङ्ख्या यहाँ 1712 रहेको छ भने कुल मत अहिलेसम्म 605, 2712मा 605 मत खसेको मैले जानकारी पाइराखेको छु शिशिरजी। र यहाँ पनि बिहानको भन्दा केही व्यक्तिहरू मतदान गर्न चाहिँ आउनुभएको अवस्था देखेको छ। बिहानै भएर होला अथवा केही अवस्थाहरू आइपर्छ कि भनेर मतदाताहरू त्रसित भएको अवस्थाले पनि होला, केही सङ्ख्याहरू कम देखिन्थ्यो भने यति बेला चाहिँ सङ्ख्या चाहिँ वृद्धि भइराखेको मैले देखिरहेको छु।
सञ्जयजी, विशेष गरी बिन्देवासिनी मतदान केन्द्र पोखरा 16 भौगोलिक रूपमा पनि र मतदाताको सङ्ख्याले पनि पोखराको सबैभन्दा बढी मतदाता भएको वडाको रूपमा त्यसलाई लिएको छ र जुन तरिकाले अहिलेसम्म मतदान भइरहेको छ यो आधारले हेर्नुपर्दा सम्भवतः बिहान केही धेरै मत खसेको र अहिले बिस्तारै कम हुँदै गएको अवस्था हो।
हो, बिहान चाहिँ अलिकति बढी नै मत खसेको अवस्था थियो विभिन्न ठाउँमा हामी स्थलगत रिपोर्टिङ गरिरहँदा भने अहिले चाहिँ अब बिहान छिटै नै धेरैजना आएर मत गरेर गइसक्नु भएको, मतदान गरेर गइसक्नु भएको र अहिले पछिल्लो क्रममा यो दिउँसोको समय भएको हुँदा पनि अलिक कम भएको हो कि भनेर हामीले अनुमान गरिराखेका छौँ भने अब लगभग मलाई जहाँसम्म लाग्छ 3-4 बजेबाट हाम्रो मतदान गर्ने समय 5 बजेसम्म रहेको हुँदाखेरिमा 3 बजेपछि हाम्रो चाहिँ यहाँ मतदान गर्नेको मतदाताहरू चाहिँ वृद्धि हुनुहुन्छ होला, धेरै हुनुहुन्छ होला भन्ने अनुमान गरिएको छ।
सङ्ख्या चाहिँ बढ्न सक्छ। होइन, मतदान गर्न जानेहरू गेटभित्र उहाँहरू लामबद्ध भइरहनु भएको छ। बाहिरको माहौल चाहिँ के छ? मतदान गरेर फर्किनेहरू सँगसँगै मतदानका लागि पर्खिनेहरूको त्यहाँको माहौल चाहिँ के छ?
हजुर, अहिले विगतका वर्षहरूमा भन्दा अहिलेको यस वर्ष मैले विभिन्न ठाउँमै देख्दाखेरिमा पनि वृद्ध बुवा आमालाई मात्र आफ्नो मान्छेले मतदान गर्न लैजान पाउने भित्र भन्ने छ भने पहिलाको समयभन्दा अहिले चाहिँ अलिकति कडाइ गरिएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसै अनुसारै हामी पत्रकार साथीहरूलाई पनि गेटबाट प्रवेश गर्ने बेलामा केही ठाउँमा चाहिँ असहज भएको हामीले अनुमान पनि गरेका छौँ शिशिरजी।
यहाँ भारती भवन पनि पुग्नुभयो निर्वाचन क्षेत्र नम्बर 3 को होइन? भारती भवन यहाँहरू पुग्दाखेरि त्यहाँको पत्रकारहरूलाई प्रवेश दिने कुरादेखि लिएर फोटो खिच्नेदेखि कुरा लिएर समाचार सङ्कलन गर्नका निमित्त कतिको सहज पछाडि पाउनुभयो?
हजुर हजुर, वास्तवमा भन्नुपर्दा क्षेत्र नम्बर 3 अन्तर्गत रहने भारतीय भवन माविमा हामी पुगेका थियौँ र हामी तीनजना साथीहरू हामी विभिन्न मिडियाबाट पुगेका थियौँ। त्यहाँ पुग्ने बेलामा प्रवेश क्रममा हामीलाई त्यहाँका सुरक्षाकर्मी प्रहरी साथीले नै हामीलाई चाहिँ निर्वाचन आयोगको कार्ड चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो र हामीले निर्वाचन अधिकृत सदा हामीले बेला बेला गरेर हामीले धेरै निर्वाचन रिपोर्टिङका तालिमहरू लिइसकेको र हामीलाई पनि केही जानकारी भएको हुँदा र हामी चाहिँ प्रेस कार्ड र ज्याकेट नै लगाएर आएको हुँदा हामीलाई प्रवेश गर्न दिनुको लागि हामीले अनुरोध गरेका थियौँ।
हो।
त्यो सँगसँगै हामी भित्र रहनुभएका निर्वाचन अधिकारीलाई नै हामीले गेटमा बोलाएर कुरा गरेर हाम्रो कार्ड देखाएर भित्र प्रवेश गर्न हामीले पाएका थियौँ भने मैले अघि पनि तपाईँलाई भनिसकेँ, कतिपय ठाउँमा चाहिँ निर्वाचन अधिकृतज्यूले हामीलाई सहजै रूपमा रिपोर्टिङ गर्न चाहिँ भन्नुभएको थियो, तर कतिपय ठाउँमा प्रहरी साथीहरूले नै बुझ्नु भएन या हामीहरूले बुझिएन। त्यहाँ चाहिँ हामीलाई प्रवेश गर्न कतिपय ठाउँमा एकदमै असहज भइराखेको छ, तर हामीले उहाँहरूलाई कसरी हुन्छ बुझाएर चाहिँ प्रवेश चाहिँ गरिराखेको अवस्था छ शिशिरजी।
भनेपछि सुरक्षाका लागि तैनात भएका साथीहरूबाट अलिकति कुनै ठाउँमा सहज रूपमा उहाँहरूले प्रवेश दिनुभएको छ होइन, कहीँ चाहिँ अलिकति बढी निर्वाचन आयोगको पत्रदेखि लिएर प्रशासनको पत्रदेखि लिएर ती कुराहरू चाहिँ बढी रूपमा चाहिँ लिनुभएको छ।
हजुर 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 हो शिशिरजी,
के यसलाई हेर्दा एकै किसिमको अथवा निर्देशन नभएको अथवा एकरूपता नदेखिएको भन्ने केही लाग्छ?
हो। मैले भारतीय भवनमा यही कुरा उठाएको थिएँ शिशिरजी। हामीहरूलाई तपाईँहरूले चाहिँ निर्वाचन अधिकृत अनि हाम्रो सुरक्षा बल नेपाल प्रहरी र हामी पत्रकार साथीहरूलाई हामीले एकै किसिमको नियम हुनपर्छ भनेर हामीले विभिन्न चरणका कार्यक्रम छलफलका मिटिङहरूमा हामीले भनेका थियौँ, तर चाहिँ एकै किसिमको भएको छैन। विभिन्न मतदान स्थल अनुसार फरक फरक वातावरण सिर्जना भइरहँदा यो तपाईँ हामी बिचमा नै यो अनुकूल नमिलेको हो कि भनेर हामीले चाहिँ भाष्य सिर्जना पनि भइराखेको छ भनेर हामीले चाहिँ जानकारी गराएका छौँ र अबका हामी मात्र होइन, हामी पछि आउने पत्रकार साथीहरूलाई पनि सजिलै प्रवेश दिन हुनका लागि हामीले अनुरोध पनि गरेका थियौँ शिशिरजी।
हुन्छ सञ्जयजी, विभिन्न ठाउँमा यहाँ निर्वाचनको रिपोर्टिङ गरिरहनु भएको छ, हामी पछि पनि यहाँसँग सम्पर्कमा रहनेछौँ। अहिलेलाई यो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हुन्छ, हस् शिशिरजी।
उहाँ हुनुहुन्थ्यो पत्रकार सञ्जय थापा। हामीलाई विभिन्न क्षेत्र विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 19 मा रहेका अकला र भारती भवन मतदान केन्द्र र त्यसै गरी पोखरा 16 निर्वाचन क्षेत्र नम्बर 2 को पोखरा 16 मा रहेको विन्ध्यवासिनी मावि मतदान केन्द्र क र ख को त्यहाँ भइरहेको मतदानको पछिल्लो अवस्थाको बारेमा हामीलाई उहाँले जानकारी दिनुभएको छ। पछि।